त्रिसिद्धेश्वरी मन्दिरको प्राङ्गणमा छौँ हामी यति बेला। आज साउनको दोस्रो सोमबार भक्तजनको घुइँचो देख्न सक्छौँ हामीले। भक्तजनको घुइँचो देख्न सक्छौँ हामीले। पूजा आराधना भइरहेको छ यहाँ। भक्तजनहरू पूजा आराधनामा हुनुहुन्छ यति बेला।
दर्शक पनि यति बेला हामी त्रिसिद्धेश्वरी मन्दिर, कालिका मन्दिर तुलसीपुर दाङको यो आज सोमबारको दोस्रो सोमबार हो, साउन महिनाको पूजाआजा निकै भइरहेको छ। महिला दिदीबहिनीहरू चटिक्क चिटिक्क परेर आफ्नो श्रीमानको लगायत आफ्नो आयु वृद्धिको लागि र चलेको रीतिअनुसार धेरै चिजहरू पाउनका लागि व्रत बसेर आफूले चाहेको चिज माग्दै हुनुहुन्छ। हामीले यो दृश्य तपाईँको माझमा देखाइरहेका छौँ। यति रमाइलो दृश्य हामीले तपाईँको माझ देखाइरहेका छौँ। कालिका मन्दिर, त्रिसिद्धेश्वरी मन्दिर हो यो। यता क्यामेराम्यानहरू हुनुहुन्छ, आफ्नो फोटोहरू कैद गर्दै हुनुहुन्छ। आफ्नो बिजनेस हो, व्यापार हो, गर्नै पर्छ होइन। कसैले केही व्यापार गर्ने, कसैले कुनै व्यापार गर्ने। यो कालिका मन्दिरमा फोटोको व्यापार पनि भइरहेको छ। यतातिर हाम्रो बाबाजी हुनुहुन्छ। यतातिर मन्दिरमा धेरै व्यक्तिहरू हुनुहुन्छ। पूजाआजा गरेर टिकटक बनाउने कार्यक्रम भइराखेको छ। एकदम सुन्दर चिटिक्क परेर आउनुभएको छ। र यति बेला यो अहिलेको यो बिहान करिब 9 बजेको समय हो। धेरै व्यक्तिहरू घरबाट पूजा गरेर फर्कि पनि सक्नुभएको छ र केही महिला दिदीबहिनीहरू सँगै पुरुष दादाभाइहरू पनि यहाँ पूजाआजा गर्नका लागि आउनुभएको छ। यो चलिरहेको रीति भनौँ या सोमबार व्रत देखासिकी पनि भन्न सक्छौँ, के भन्न सक्छौँ, तपाईँ बुझ्ने व्यक्तिहरू हुनुहुन्छ, आफ्नो कमेन्ट गर्नुहोला। यति बेला कालिका मन्दिरमा अगाडिको दृश्य हामीले तपाईँलाई देखाउँ। हाम्रो मोडेलजी हुनुहुन्छ उता, उहाँले म्युजिक भिडियो पनि खेल्नु भएको छ। हाम्रो थमन सरको म्युजिक भिडियो खेल्नु भएको उहाँ मोडेल हुनुहुन्छ। टिकटक बनाउने तयारी गरिरहनु भएको छ। यहाँ कालिका मन्दिरमा छौँ। यति बेला यो भिडियो हामी तपाईँको माझमा लाइभ गर्दैछौँ। सुन्दर सुन्दर व्यक्तिहरू हुनुहुन्छ। यता हामी शिवलिङ्गको तपाईँलाई दर्शन देखाउँदैछौँ। कालिका मन्दिरको पछाडिको यो भाग हो टिकटक बनाउने। यति बेला हामी कालिका मन्दिरको पछाडिको भाग जुन त्रिसिद्धेश्वरी मन्दिर, यो जुन ठाउँमा धेरै भक्तजनहरू आउनु भएको छ। शिवलिङ्ग छन्, शिवलिङ्गको पूजा गरेपछि फल प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको हामी पाउन सक्छौँ। बिहानै उठी चिटिक्क परेर बेलपत्र, दुबो, फलफुल ल्याएर मन्दिरमा पूजा गरिसकेपछि दिनभरि निराहार व्रत बसेर साँझ सक्ने व्यक्तिहरूले निराहार व्रत बस्नुहुन्छ, नसकेपछि पानी, दही, केराहरू खाएर बस्नुहुन्छ। अनि भोलिपल्टको दिन उहाँले नुहाएर पूजाआजा गरेर खाने गरेको हामी पाउन सक्छौँ। शिवलिङ्गको पूजा गरिरहनु भएको छ। यो कालिका मन्दिर जुन तुलसीपुर दाङमा छ, त्रिसिद्धेश्वरी मन्दिर भनेर पनि चिनिन्छ। कालिका मन्दिरको पछाडिको दृश्य हो। अहिले 9 बजेको समयमा पनि यति धेरै दर्शकहरू हुनुहुन्छ, भक्तालु जनहरू हुनुहुन्छ। टिकटक बनाउनेदेखि लिएर यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। धेरैजना पूजाआजा गरेर निक्लि पनि सक्नु भएको छ। उहाँले शिवजीको वाहनलाई के कुरा, गोप्य कुराहरू भन्नुभयो, के कुरा भन्नुभयो त्यो त हामीलाई थाहा हुन सक्दैन, होइन? अब वर माग्नुभयो होला।
गुरुबालाई सोध न, यसो जनविश्वास के छ भनेर सोध न। यो साउन सङ्क्रान्तिको के हुन्छ जनविश्वास सोध न। अब म सोध्छु, लौ त।
आवाज सोध्दैछु, आवाज आवाज।
बाउ बाउलाई सोधौँ न कसैलाई। यो तुलसीपुरमा रहेको त्रिसिद्धेश्वरी मन्दिरमा छौँ हामी यति बेला। प्राङ्गणमा देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको घुइँचो रहेको छ। यहाँ हामी एकछिन गुरुसित एउटा केही कुरा गर्न चाहन्छौँ। गुरु, जो अहिले साउनमा जो व्रत बस्नुहुन्छ महिलाहरू, यो व्रत बसेपछि के हुन्छ होला महिलाहरूलाई, के को विश्वास छ यो?
हजुर हजुर, यो शिवजीलाई प्रसन्न गर्नको लागि, उहाँको भक्तिको लागि, आफ्नो जीवन सफल गर्नको लागि होइन, लामो आयु प्राप्त गर्नको लागि, पतिको लामो आयु होस्, परिवारमा सुख शान्ति होस्, आनन्द होस्, भगवत
जस्तो लामो आयो भने श्रीमानको लामो आयुको लागि हो।
श्रीमानको लागि पनि आफ्नो दुवैको लागि।
ए एकदमै गुरुजी, हस्।
अनि हजुर कहाँबाट आउनुभयो?
हजुर, हामी तुलसीपुरबाट आयो।
हजुर कहाँबाट आउनुभयो? तुलसीबाट आउनुभयो? ल फेरि मिलौँला है, टाइम।
यति बेला हस् सोध भने म त मुखमै आएन यार।